अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद, क़ाल अल्लाहु तबारक व तआला फिल कुरआनिल करीम, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, लैसल बिर्र अन तुवल्लू वुजूहकुम क़िबलल मशरिक़ि वल मग़रिब वलाकिन्नल बिर्र मन आमन बिल्लाहि वल यौमिल आखिर वल मलाइकति वल किताबि वन नबिय्यीन। आदरणीय महानुभाव उपस्थितिजनहरू र यस कार्यक्रमलाई विभिन्न साधनबाट सुन्दै रहेका हाम्रा आदरणीय साथीभाइहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस कार्यक्रममा चर्चाको विषय हो कि फरिश्ता भन्नाले देवदूतहरूमाथि विश्वास राख्नु। फरिश्ता देवदूतहरूमाथि विश्वास यो चाहिँ ईमानका आधारहरूमध्ये एउटा आधार हो, जुन चाहिँ हदीसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले जसको पुष्टि गरिदिनु भएको छ र अल्लाहले पनि भन्नुभएको छ कि लैसल बिर्र अन तुवल्लु वुजूहकुम क़िबलल मशरिक़ वल मग़रिब वलाकिन्नल बिर्र मन आमन बिल्लाहि वल यौमिल आखिर वल मलाइकति वल किताबि वन नबिय्यीन, कि तिमीहरूले आफ्नो मुहार पूर्व र पश्चिमतर्फ गर्नमा कुनै पुण्य कार्य छैन, तर असल धर्मी त्यो हो जसले अल्लाह महाप्रलयको दिन फरिश्ताहरू, अल्लाहले अवतरित गरेका किताबहरू र सम्पूर्ण सन्देष्टाहरूमाथि आस्था राख्दछ, त्यो चाहिँ पुण्यको काम र असल कार्य हो। र फरिश्ताहरूमाथि विश्वास राख्नु भनेको चाहिँ के हो त? फरिश्ताहरूमाथि विश्वास राख्नु भन्नाले पूर्ण रूपले यस कुरामा विश्वास राख्नु हो कि अल्लाहले सृष्टि गरेको एउटा प्राणी फरिश्ताहरू पनि छन्। अल्लाहले सृष्टि गरेको एउटा प्राणी जस्तै मानव जाति, दानव जाति, यसै प्रकार अल्लाहले सृष्टि गरेको एउटा प्राणी चाहिँ एउटा सृष्टि फरिश्ताहरू पनि हुन्, जसलाई अल्लाहले प्रकाशबाट पैदा गरेको छ। केबाट? प्रकाशबाट पैदा गरेको छ। हदीसमा आएको छ, अल्लाहको नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि खुलिक़तिल मलाइकतु मिन नूर, कि फरिश्ताहरूलाई प्रकाशबाट सृष्टि गरिएको छ। भन्नाले अल्लाहले फरिश्ताहरूलाई प्रकाशबाट सृष्टि गर्नुभएको छ। र व खुलिक़ल जान्नु मिन मारिजिन मिन नार, र जिन्नहरू चाहिँ आगोको रापबाट सृष्टि गरिएका छन्, आगोको रापबाट सृष्टि गरिएका छन्। व खुलिक़ आदमु मिम्मा वसिफा लकुम, र आदमलाई त्यसबाट पैदा गरिएको छ जसको तिमीहरूलाई विशेषित गरिएको छ। भन्नाले आदमलाई अथवा मानव जातिलाई, किनकि पुरै मानव जाति आदमकै सन्तान हुन्, त्यसले गर्दा आदमलाई अल्लाहले माटोबाट पैदा गर्नुभएको छ। भन्नाले पुरै मानव जातिको सृष्टि अल्लाहले आगो माटोबाट, फरिश्ताहरूको सृष्टि चाहिँ प्रकाशबाट र दानव जातिको सृष्टि चाहिँ अल्लाहले आगोबाट गर्नुभएको छ, आगोको रापबाट, जस्तो कि हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले यसको पुष्टि गरिदिनु भएको छ। यसै गरी फरिश्ताहरूमाथि विश्वास राख्नु जुन इमानका आधारहरूमध्ये एउटा महत्त्वपूर्ण चाहिँ दोस्रो आधार हो। यदि कसैले यिनीहरूमाथि विश्वास राखेन भने त्यो ईमान त्यसको चाहिँ पूर्ण हुँदैन। त्योमध्ये चाहिँ के हो, फरिस्ताहरूमाथि विश्वास राख्नु र को अर्थमा चाहिँ कि तिनीहरू अल्लाहका सहभागी होइनन्, यो पनि विश्वास राख्नु पर्दछ कि तिनीहरू अल्लाहको सहभागी होइनन् र न त साझेदार हुन्, हैन। र पालन पोषण र अल्लाहको कुनै विशेषता तिनीहरूमा छैन। भन्नाले तिनीहरूमा यो शक्ति छैन कि तिनीहरू आफ्नो मनमानी अथवा आफ्नो मनपरी कुराहरू जे चाहेन् त्यो संसारमा लागू गर्न सकुन्। यो अधिकार तिनीहरूलाई अल्लाहले दिनुभएको छैन। जुन चाहिँ अल्लाहको विशेषता मात्र हो अथवा अल्लाहले गर्नुपर्ने काम मात्रै हो, उहाँले मात्रै आदेश दिएपछि बल्ल अरूले फरिस्ताहरूले चाहिँ लागू गर्छ। र यसै गरी तिनीहरू प्रतिष्ठित भक्तहरू हुन् जुन अल्लाहको छोरी र सन्तान पनि होइनन्। अल्लाहको छोरी छोरा वा सन्तान पनि होइनन्, बरु प्रतिष्ठित भक्त हुन्। जस्तै कि अल्लाहले भन्नुभएको छ कि वकालु तखज़र रहमान वलदा सुबहानह बल इबादुम मुक्रमुन, कि तिनीहरूले जब यो भन्न थाले कि इत्तखज़र रहमानु वलदा, अल्लाहले त आफ्नो सन्तान आफ्नो छोरा चाहिँ बनायो, हैन, उसको छोरा छोरी छन्, उसको सन्तान छन्, र अल्लाहले त्यस कुरालाई नकार्दै के भन्नुभयो, सुबहान, अल्लाह चाहिँ पवित्र हुनुहुन्छ, अल्लाह पवित्र छ। बल इबादुम मुक्रमुन, उसको न त छोराछोरी छ न त फरिस्ता उसको सन्तान हुन्, बरु फरिस्ताहरू के हुन्, इबादुम मुक्रमुन, प्रतिष्ठित भक्तहरू हुन्। र तिनीहरू चाहिँ अल्लाहको आदेशको अधीन छन्। फरिस्ताहरू अल्लाहको आदेश पाउने बित्तिकै त्यो लागू गर्नेछन्, तिनीहरू अधीन छन्। अल्लाहले जुन पनि आदेश तिनीहरूलाई दिन्छ त्यसको अपमान गर्दैनन् र जुन पनि आदेश दिइन्छन् पालन गर्दछन्। अल्लाहले आदेश दिनुहुन्छ त्यसको पालन गर्दछन्। अल्लाहले आदेश दिनुभएको छैन भने जे पनि कामको लागि अल्लाहले तिनीहरूलाई चाहिँ नियुक्त गर्नुभएको छ त्यस काममा सर्वाधिकार तिनीहरू बसेका हुन्छन्। र जस्तै अल्लाहले तिनीहरूलाई आफ्नो आदेश लागू गर्नका लागि शक्ति पनि प्रदान गरेको छ, शक्ति पनि अल्लाहले प्रदान गरेको छ। अल्लाहले भन्नुभएको छ ला यासुन अल्लाह मा अमरहुम व यफअलून मा युमरून, कि तिनीहरू अल्लाहको आज्ञाको अवहेलना गर्दैनन्, हैन। अल्लाहले दिएको आदेश तिनीहरूले त्यसको इन्कार गर्दैनन्। व यफअलून मा युमरून, र जे कामको पनि तिनीहरूलाई आदेश दिइन्छ तिनीहरू त्यसलाई गरिदिन्छन्। भन्नाले अल्लाहले दिएको आदेशको एक क्षण पनि यताउति गर्दैनन्। आदेश हुने बित्तिकै अल्लाहको आदेशकै पालन तिनीहरूले गर्छन्। यो विश्वास राख्नु भन्नाले अल्लाहमा फरिस्ताहरूमाथि विश्वास राख्नुको अर्थ पनि हो। र यसै गरी बिना कुनै विकृति र अल्छीपना तिनीहरू रात दिन अल्लाहको उपासना गर्दछन्, रात दिन अल्लाहको उपासना गर्दछन्। तिनीहरूको विशेषता यो हो। अल्लाहले भन्नुभएको छ युसब्बिहुन अल्लैल वन्नहार ला यफ्तुरून, तिनीहरू रात दिन अल्लाहको पवित्रता वर्णन गर्दछन्, कहिले पनि तिनीहरू थाक्दैनन् अथवा त्यसको अल्छीपना कुनै विकृति तिनीहरूले गर्दैनन्। र कहिलेकाहीँ अल्लाहको आदेश अनुसार मान्छेको रूप धारण पनि गर्दछन्, मान्छेको रूप धारण पनि गर्दछन्। जस्तै इस्लाम, ईमान र एहसानको शिक्षा दिने विषयमा आएको हदिस जुन छ कि जिब्रिल अलैहिस्सलातु वस्सलाम मान्छेको एउटा व्यक्तिको रूप धारण गरेर आएर अल्लाहको रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अगाडि बस्नुभयो। उहाँको साथीहरू सहाबाहरू पनि नबी सल्लल्लाहु अलैहि वसल्लमसँगै बस्नुभएको थियो। अनि आएर उहाँले चाहिँ उहाँको अगाडि बस्नुभयो अनि बसेर फेरि सोध्नुभयो, अखबिरनी या मुहम्मद अखबिरनी मल इस्लाम। नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको उत्तर दिनुभयो। त्यसले उहाँले चाहिँ के भन्नुभयो, उहाँ चाहिँ जिब्रिल नै हुनुहुन्थ्यो। अनि सबै कुरा सिद्धिएपछि जब उहाँ गइसक्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि यो चाहिँ जिब्रिल हुनुहुन्थ्यो, यो चाहिँ को थियो, जिब्रिल हुनुहुन्थ्यो, व्यक्तिको मान्छेको रूप धारण गरेर आएर शिक्षाको लागि दीक्षाको लागि आउनुभएको थियो, शिक्षा दिएर गइसक्नुभयो। भन्नाले यो पनि अल्लाहले तिनीहरूलाई अधिकार दिनुभएको छ कि आवश्यकता अनुसार अथवा अल्लाहले दिएको आदेश अनुसार तिनीहरूले मान्छेको रूप धारण पनि गर्नमा सहमत छन् र गर्न सक्दछन्। र तिनीहरूको सङ्ख्या कति छ यो कसैलाई थाहा छैन। तिनीहरूको सङ्ख्या अल्लाह बाहेक कसैलाई त्यसको ज्ञान छैन, मात्र अल्लाहको ज्ञानमा छ। जस्तो कि मेराजको हदिसमा आएको छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जब मेराज भन्नाले मक्कादेखि बैतुल मक़दिस फिलिस्तीनसम्म र फिलिस्तीनदेखि फेरि आकाशमा माथिसम्म अनि सातौं आकाशमाथि यहाँसम्म कि अर्शनिर चाहिँ उहाँलाई जिब्रिल अलैहिस्सलातु वस्सलाम र फरिस्ताहरूले लग्नुभयो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्दै हुनुहुन्छ कि फरुफिअ लियल बैतुल मामूर, कि बैते मामूर एउटा फरिस्ताहरूले पूजा गर्ने एउटा घर हो, जसलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यहाँसम्म मलाई चाहिँ जिब्रिल अलैहिस्सलातु वस्सलामले लग्नुभयो। फसअल्तु जिब्रिला, कि मैले चाहिँ त्यहाँ पुगेपछि मैले जिब्रिल अलैहिस्सलातु वस्सलामसित प्रश्न गरेँ, मैले सोधेँ कि चाहिँ यो के हो त? उहाँले के उत्तर दिनुभयो? फकाल हाजल बैतुल मामूर, यो चाहिँ बैतुल मामूर हो। युसल्ली फीहे कुल्ल यौमिन सबऊन अल्फ मलक, 70,000 फरिस्ताहरू दिनहुँ यसमा, दिनदिनै यसमा 70,000 फरिस्ताहरू चाहिँ पसेर सलाह गर्छन्, अल्लाहको प्रार्थना गर्छन्, अल्लाहको उपासना र अल्लाहको पूजापाठ गर्दछन्। इजा खरजु लम यउदु इलैहि आखिरमा अलैहिम, त्यसबाट यदि एक दिन जसले एकचोटि पस्यो भने अन्तिमसम्म त्यसको फेरि पालो, त्यसमा पस्ने पालो आउँदैन भन्नाले यसैले तपाईले अनुमान गर्न सक्नुहुन्छ कि तिनीहरूको सङ्ख्या कति छ। तिनीहरूको सङ्ख्या भन्नाले मानिसको ज्ञानमा छैन, चाहे जो होस् फरिस्ता, चाहे जो पनि होस्, नबी होस्, रसुल होस् र कुनै ठुलोभन्दा ठुलो अल्लाहको भक्त होस्, कसैलाई पनि थाहा छैन, मात्र अल्लाहको ज्ञानमा छ कि तिनीहरूको सङ्ख्या कति छ। र यसै गरी विश्वास राख्नु पर्दछ कि जसको नाम अल्लाहले कुरान वा नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हदिसमा, सही हदिसमा चाहिँ आएको छ, त्यो नाम र त्यसको कामको वर्णन गर्दै जुन चाहिँ आएको छ त्यसमाथि विश्वास राख्नु पर्दछ। जस्तै उदाहरण स्वरूप, र जसको नाम हामीलाई थाहा छैन तिनीहरूलाई सामान्य रूपले कि तिनीहरू अल्लाहका फरिस्ता चाहिँ थुप्रै छन्, तिनीहरूको सङ्ख्याको विषयमा कसैलाई ज्ञान छैन, यो विश्वास राख्नु। नाम र कामहरू जुन चाहिँ आएको छ, जस्तै उदाहरण स्वरूप फरिस्ताहरूको नाम र कामको ज्ञान जस्तो आएको छ, जस्तै जिब्रिल अलैहिस्सलातु वस्सलाम, जिब्रिल, उहाँलाई जिब्रिल अलैहिस्सलातु वस्सलाम एउटा फरिस्ताको नाम चाहिँ जिब्रिल हो, उहाँको नामले अल्लाहले नामाङ्करण गर्नुभएको छ कि यो जिब्रिल हो। र जिब्रिल चाहिँ उहाँको काम के को लागि अल्लाहले उहाँलाई नियुक्त गर्नुभएको छ, यो काम चाहिँ ईशदूत र सन्देष्टाहरूसम्म ईश्वर बाणी ल्याउने उहाँको लागि यो काम खास छ। उहाँ बाहेक अरू कोही आउँदैन, उहाँ नै ल्याउनुहुन्थ्यो र उहाँ नै ल्याउने यस कामको लागि नियुक्त गरिएका हुन्, उहाँ बाहेक अरू कोही पनि लिएर ल्याउँदैन। यसै गरी मिकाइल, जसलाई अल्लाहले के कसको लागि निर्धारित गर्नुभएको छ, जसको लागि अल्लाहले बिरुवा र वर्षाको लागि उहाँले अल्लाहले नियुक्त गर्नुभएको छ। यसै गरी इसराफिल अलैहिस्सलाम, जुन महाप्रलय स्थापन र सृष्टिलाई पुनः उठाउने बेला नरसिंहमा फुक्ने छन् भन्नाले महाप्रलयको दिन उहाँ नै नरसिंह लिएर बस्नुभएको छ। अनि अल्लाहको आदेशको प्रतीक्षामा अल्लाहले आदेश दिनुहुन्छ कि उहाँले त्यो नरसिंहमा फुक लगाउनुहुन्छ, अनि फुकेपछि पुरै संसार प्रलय भइहाल्छ इसराफिल अलैहिस्सलाम। यसै गरी मलकुल मौत, मृत्युको बेला प्राण निकाल्ने कामको लागि उहाँले अल्लाहले उहाँलाई चाहिँ निर्धारित गर्नुभएको छ, नियुक्त गर्नुभएको छ। त्यसै गरी रिजवान, जुन चाहिँ स्वर्गको द्वारपाल गेटम्यान चाहिँ रिजवान हुनुहुन्छ। यसै गरी मालिक, जुन नरकको द्वारपाल, र यसै गरी मुनकर नकिर, मृतकलाई उसको चिहानमा राखिदिएपछि, मान्छे मरेपछि राखिदिएपछि उसँग उसको रब र धर्म र सन्देष्टाहरूको विषयमा सोध्ने प्रश्न गर्नको लागि मुनकर नकिर फरिस्ताहरूलाई चाहिँ अल्लाहले नियुक्त गर्नुभएको छ, जहाँको नाम चाहिँ मुनकर नकिर हो। काम चाहिँ मरेको व्यक्ति मृतकसित कबरमा चाहिँ अथवा चिहानमा दफनाइसकेपछि प्रश्न गर्ने, यसैको लागि उहाँले निर्धारित गर्नुभएको छ। यसै गरी किरामन कातिबिन, जुन हरेक मानिसको प्रत्येक कार्य पाप र पुण्यलाई चाहिँ लेख्नको लागि अल्लाहले उनीहरूलाई नियुक्त गर्नुभएको छ। यो केही नामहरू हुन् जुन चाहिँ हदिसमा, यसबाहेक अरू कुरान र हदिसमा आएका छन्, त्यसमाथि चाहिँ हामीलाई विश्वास राख्नु पर्दछ। र जसको फाइदा यो हुन्छ कि हामीलाई इमानको पूर्णता र सम्पन्नता मिल्छ, हामीलाई संसार परलोकको तयारी गर्ने, एउटा परलोकको जीवनको लागि तयारी गर्ने एउटा माध्यम हुन सक्छ। यो विश्वास राखेपछि अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैलाई यो संसारमा जति जेलसम्म राख्नु अल्लाह इमानमाथि कायम गरिराख्नु र मरेपछि पनि हामीलाई सबैलाई स्वर्ग दिनु। हे अल्लाह, हामी सबैलाई स्वर्गको, हामी सबैको लागि स्वर्गको द्वार, स्वर्गको ढोका चाहिँ खोलिदिनु, यही प्रार्थना छ। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।